समितिमा कतिको विधेयकहरू रहेको छ, अहिले अवस्था के छ, छलफल कहाँसम्म पुगेको छ, कहिलेसम्म टुङ्गो लाग्छ, यो विषयमा चाहिँ उहाँले जिज्ञासा राख्नुभयो। अर्को समितिहरूमा के कस्ता समस्याहरू छन्, बैठक गर्न के अप्ठ्यारो भइरहेको छ, कसरी हामीले बैठक गर्दाखेरि प्रभावकारी हुन्छ, विधेयकहरू छिटो छरितो तरिकाले कसरी ल्याउन सकिन्छ, सदनमा पेश गर्न सकिन्छ भन्ने खास कुरो यही थियो। यसमा अब सबै सभापतिजीहरूले आफ्नो धारणा राख्नुभयो, हैन। अब कसैकोमा विधेयक छ, कसैकोमा छैन, कसैकोमा दुई तिनवटा विधेयक छ, चारवटा विधेयक छ, कसैकोमा एउटा मात्रै छ भने सबैले आफ्नो कुराहरू राख्नुभयो, हैन। के कसरी सेड्युलहरू बनाइँदैछ, सचिवालयले कसरी काम गर्दैछ, कसरी छलफल हुँदैछ, कहिलेसम्म टुङ्गो लाग्दैछ भन्ने विषयमा सबैजनाले आफ्नो समस्या भन्नुभयो। त्यसमा अब धेरै मान्यज्यूहरूले के भन्नुभयो भने हलको समस्या भयो, संशोधनकर्ता मान्यज्यूहरू धेरै भए, समितिको बैठक बस्न अप्ठ्यारो भइरहेको छ, हैन। त्यस पछाडि अब एकातिर संसदको बैठक चलिरहँदाखेरि 2-3 दिनसम्म कन्टिन्यू संसदको बैठक भएपछि फेरि समितिको बैठक बस्न अप्ठ्यारो हुन्छ, कोरम पुग्दैन, मान्यज्यूहरू सबै आफ्नो क्षेत्रतिर लाग्नुहुन्छ। त्यसकारण एक दिन सदनको बैठक राख्ने, अर्को दिन समिति राख्ने भनेर मान्यज्यूहरूको सुझाव आयो। त्यस पछाडि अब यो बस्ने ठाउँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि चल्यो। अब यसमा अहिले यसमा सुधार गर्न सक्ने स्थिति छैन, जे जति छ त्यसमै चाहिँ व्यवस्था गर्नु पर्यो र अल्टरनेटिभ रूपमा यो कृषि हल रहेको छ। त्यस्तो कुनै अवस्था पर्यो भने, समस्या पर्यो भने महासचिवजीलाई कोअर्डिनेसन गरेर त्यसमा पनि बैठक गर्न सकिन्छ भन्ने कुराहरू पनि आयो। आर्थिक अवस्थाको कुरा पनि आयो, हैन। मान्यज्यूहरूले अब खाजा समेत खुवाउन नसक्ने स्थिति भयो भन्ने कुराहरू पनि आइसकेपछि यसमा सम्मान्य सभामुखजीले के भन्नुभयो भने यो पालि अलिकति आर्थिक रूपमा अघिल्लो वर्षभन्दा अलिकति बढेको रहेछ, त्यसकारण त्यस्ता समस्याहरू आउँदैनन्, ती समस्याहरू कम्तीमा खाजाको चियाको समस्याहरू समाधान हुन्छ भन्ने कुरा गर्नुभयो। अनि केही मान्यज्यूहरूले मिडियाका साथीहरूलाई लाइभ गरिदिँदाखेरि अलिकति सेन्सिटिभ कुराहरू त्यहाँभित्र हुन सक्ने अवस्था हुँदैन, गृहका कुराहरू हुन्छन्, रक्षाका कुराहरू हुन्छन्, हैन, त्यस्ता कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने यसमा अलि पछि छलफल गरौँला, छलफल गरेर यसको निकास दिउँला भन्ने कुराहरू आयो। र मन्त्रीज्यूहरूको उपस्थिति बैठकमा कस्तो हुँदो रहेछ भन्ने कुराहरूको सन्दर्भमा लगभग अहिले मन्त्रीज्यूहरूले समितिलाई प्राथमिकतामा राखेर नै अगाडि बढिराख्नु भएको छ, उहाँहरू पनि उपस्थित नै समितिहरूमा भइरहेको अवस्था छ। त्यसकारण अरू समग्र विषयवस्तुहरू ठिकै छ, तर अब सरकारसँग केही दिनको लागि बिजनेस नभएपछि के गर्ने, कसरी गर्ने भन्ने कुराको चासो चाहिँ सम्मान्य सभामुखले राख्नुभयो। यसमा सबै लगभग सभापतिजीहरूले आफ्नो धारणा दिनुभयो, आफ्नो समितिको सबै रिपोर्टहरू रिपोर्टिङ गर्नुभयो सम्मान्यजीलाई र उहाँबाट केही निर्देशनहरू पनि भए कि आफ्नो समितिलाई अझ प्रभावकारी बनाउनको निम्ति सदन भएको दिन पनि बैठक बस्ने व्यवस्था गरौँ र छिटोभन्दा छिटो विधेयकहरूलाई पारित गरेर सदनसम्म पुर्याउँ भन्ने उहाँको निर्देशन भएको छ खासमा।
यो विधेयकहरू चाहिँ समितिमा अड्किने चाहिँ कारण चाहिँ के हो? सभापतिजीहरूलाई भन्नु हो, यहाँहरूकोमै के होला?
एकदम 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 अड्किने कुरामा मैले भनिहालेँ कि मानव सदन चलेको दिन एक त मान्यज्यूहरूलाई बोलाउन अप्ठ्यारो हो, हैन, उहाँहरूलाई पनि अप्ठ्यारो, 1 बजेदेखि सदन हुँदैछ, यहाँ सिंहदरबारमा आउने, त्यसपछि जाने, खाना खाने, त्यो साह्रै समस्या भयो। अर्कोतिर मानव सदन चलेको दिन बोलाउनु पर्यो भने, बिहानै बोलाउनु पर्यो, 8 बजे बोलाउनु पर्यो भने उहाँहरूलाई कम्तीमा खाना खुवाइदिनुपर्छ, खाजा खुवाइदिनुपर्छ, त्यो चाहिँ अलिकति आर्थिक व्यवस्थापन भएन। यो अर्को कुरा कुनै कुनै विषयवस्तुहरू अलिकति जटिल विषयवस्तुहरू छन्, हैन, जस्तै तपाईँको यो शिक्षा सम्बन्धीकोमा, अर्को टिआरसी सम्बन्धीमा जुन अलिकति शीर्ष नेताहरूले नै मिलाउनु पर्ने विषयवस्तुहरू भएको नाताले त्यसमा पनि बहसहरू, छलफलहरू र धेरै चाहिँ तर्क वितर्कहरू हुने कारणले गर्दा त्यहाँ पनि अलिकति टुङ्गो लागिरहेको छैन। अर्को के एउटा समस्या छ भने चाहिँ केही उपसमितिहरू पनि गठन भएका छन्, तर उपसमितिका संयोजक नै बाहिर गइदिने, हैन, त्यो परिस्थितिमा त्यो बैठक कसले सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने र उपसमितिबाट रिपोर्ट समयमा पूर्ण समितिको बैठकमा नआइदिने, त्यसले गर्दा अलिकति समस्या भइरहेको छ। अर्को कुनै कुनै विधेयकमा धेरै संशोधनकर्ताहरू, इभन 400 भन्दा बढी संशोधनकर्ताहरूले चाहिँ संशोधन हालेको हुन्छन्, उहाँहरूको सबै रिपोर्टिङ लिन पनि साह्रै अप्ठ्यारो र बोलाउँदाखेरि संशोधनकर्ता मान्यज्यूहरू उपस्थित नभइदिने। जस्तै आजै मेरै समितिमा लगभग 10 जना मान्यज्यूहरूलाई बोलाउँदाखेरि, संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाउँदाखेरि जम्मा 4 जना उपस्थित हुनुभयो, हैन। त्यसकारण यी सबै समस्याहरूले गर्दा अलिकति विधेयक समितिमा आएका विधेयकहरू पनि अलिकति टुङ्गो लगाउन अप्ठ्यारो भइरहेको छ, हैन। अर्को के छ भने कुनै कुनै विधेयकहरू धेरै लामो, हैन, धेरै दफाहरू, सैकडौँ दफाहरू भएको हुनाले त्यसमा पनि अलिकति समय लाग्ने भएको कारणले गर्दा यस्तो समस्या भएको रहेछ।
हस्, धन्यवाद।